कवि लेखनाथ पौडेलद्वारा रचित चरीको विलाप भन्ने कविता वाचन गर्न गइरहेका छौँ, जुन कविता शिखरिणी चन्दमा रचना गरेको छ। यो कविता लागेको चरीको मुखबाट हिंसातिर लागेका आजका मान्छेका चित्रण गरिएको छ।
सिकारीको झम्टा तनबिच परेथ्यो जब अनि चरी बोल्यो चिची गरिकन कतै व्याकुल बनी। म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता कता भाग्यो त्यसको भरसक बुझे है तिमी कता। नसक्छौ यो आँसु टप टप टिपी चक्क पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन, नसक्छौ यो भुत्ला लिइकन कुनै वस्त्र सिउन। छुर्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन? धुलै बाले पोथी हर बखत पालो गरी गरी लगिदिन्थ्यौ चारा विकल बचराको मुखभरि। अकेली सुत्केरी अब शिव हरे दिन बिचरी, गुजारा गर्ली त्यो कसरी टुकुरा पालन गरी। नचाँडो जाने भो सहजसित यो प्राण पवन, नसक्छौ यो बाधा सहन अथवा शान्त रहन। नथामिन्छन् आँसु न त छ अरू केही जीवन गति, तनै कस्तो पापी कति कुपित यो क्रूर नियति। दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भवजलधिको मुख्य तरणी। दया यस्तो त्यागी मनुज किन हिंसातिर झुक्यौ? म मर्नेछु मर्छु तर तिमी नराम्रोसित चुक्यौ। दया यस्तो त्यागी मनुज किन हिंसातिर झुक्यौ?